स्थानीय सरकार, स्थानीय तह मतलब चाहिँ आइसकेपछि जहाँसम्म लाग्छ यो उपत्यका प्राधिकरणलाई खारेज गर्नुपर्छ। धेरै कुराहरू उठेको छ हैन, जस्तै अहिले यो रानी पोखरीको विषयमा, काष्ठमण्डपको विषयमा र भर्खरै चाहिँ के भन्दा यो मापदण्डको विषयमा पनि चर्चा पर्चा भइरहेछ। वास्तवमा अब महानगर स्थानीय सरकार सञ्चालन ऐन 2074ले चाहिँ धारा चाहिँ 102 ले के भनेको छ भन्दा यो मापदण्डको सवालमा पनि अन्य चाहिँ कानुन स्थानीय सरकारले नै कानुन बनाएर चाहिँ कार्यान्वयन गर्न सक्ने भन्ने चाहिँ अधिकार दिएको छ। उपत्यका विकास प्राधिकरण आयुक्तको पनि स्थानीय सरकारलाई कारवाही गर्नुपर्छ भन्ने सम्म पनि कुराहरू उहाँले उठाउनु भएको, उहाँले त्यो भन्न पाउँछ कि पाउँदैन त्यो कुरा अर्कै कुरा हो, तर त्योसम्म पनि उहाँले भन्न भ्याएर रहेछ। जस्तै यो बस्ती विकास सहरी योजना तथा भवन निर्माण मापदण्ड, आधारभूत निर्माण मापदण्ड 2072 ले चाहिँ के भनेको छ भन्दा दफा 17मा के कुरा उल्लेख छ भन्दा यो मापदण्ड तर्जुमा गरी लागू गर्न सक्ने भन्ने चाहिँ यो दफा 17मा चाहिँ यो अधिकार दिएको छ। यस आधारभूत निर्माण मापदण्ड आधार बनाई स्थानीय निकायले आफ्नो छुट्टै मापदण्ड तर्जुमा गरी लागू गर्न सक्ने छ भनेको छ। अनि लागू गर्दाखेरि पहिलोको मापदण्डभन्दा कमजोर हुनु हुँदैन भन्ने कुरा चाहिँ यसको आशय चाहिँ हो। अब चाहिँ यो चाहिँ के भन्दा स्थानीय तहलाई कारवाही गर्नुपर्छ भन्नेसम्म आशय आइसकेपछि यो चाहिँ मापदण्ड चाहिँ के भन्दा यो स्थानीय सरकारले नै बनाउन पाइँदैन भन्ने कुराहरू अहिले चाहिँ आज वास्तवमा त्यो होइन। मैले अघि भने यो 17ले दिएको अधिकारलाई प्रयोग गरेर हामी गरेका छौँ। र वास्तवमा अहिले मलाई के लाग्छ भन्दाखेरि अब स्थानीय सरकार, स्थानीय तह मतलब चाहिँ आइसकेपछि जहाँसम्म लाग्छ यो उपत्यका प्राधिकरणलाई खारेज गर्नुपर्छ। यो एकदमै, किनभने उसले स्थानीय जनताको समस्या भावना नै नबुझ्ने गरी के स्थानीय सरकारलाई चाहिँ कारवाही गर्ने भन्ने चाहिँ जुन अभिव्यक्तिले चाहिँ के देखाउँछ भने उसको केन्द्रीय मानसिकता हिजो जे छ शासकको रूपमा जो प्राधिकरणले चलाएको छ, यो चाहिँ उपत्यका नगर विकास प्राधिकरणले चलाएको छ, त्यो अझै मानसिकता चाहिँ त्यो केन्द्रीकृत मानसिकता छ। र अब चाहिँ स्थानीय सरकार चाहिँ किन जनताको सरकार, स्थानीय सरकार आइसकेपछि जनताको स्थानीय सरकारको समाधान अब स्थानीय तहले गर्छ, अब उपत्यका प्राधिकरणले होइन। त्यसकारण तपाईँले लेखिदिए हुन्छ कि अब यो उपत्यका नगर विकास प्राधिकरण खारेज हुनुपर्छ र यो हामी नेपाल सरकारसँग माग गर्छौँ।